गृहमन्त्रीज्यूको हिजै बेलुकाबाट राजीनामा माग्नु सुरु भइसक्यो। उहाँको राइट मेन राइट प्लेसको हिसाबले कानुन मन्त्री हो, उहाँलाई यो गृहमन्त्री भन्ने पद बोकाको मुखमा कुपिन्डो हुन्छ है। हेर्नुहोस्, उहाँले धान्न सक्नुहुन्न। हेर्नुहोस्, मैले त्यति बेलै भनेको, नेपालबाट जाँदाखेरि खुरु खुरु हिँडेर जाने, सिङ्गापुर पुग्ने बित्तिकै व्हिलचेयर चढ्न पर्ने। हेर्नु त कस्तो चटक चटक, हेर्नुहोस् त।
चेतिएको देखिन अझै पनि होइन।
त्यही भएर मैले फेरि पनि भन्छु, डोज पुगेन, डोज पुगेन है, डोज पुगेन यिनीहरूलाई। डोज पुगेको भए त चेत्न पर्दैन। सामान्य 12 टाँका लागेको उपचार पनि देशभित्र रहेनछ, उनले पत्याएनन्।
हो।
हेर्नुहोस्, भनिसकेपछि कति निकममा नालायक रहेछन् यिनीहरू। त्यत्रो 78 जनाको ज्यान गएको छ, सरकार बनेको छ, उपलब्धि मान्नै पर्यो। उपलब्धि मानौँ, रिजल्ट शून्य छ। मैले 100मा 32 दिन सकिनँ। हेर्नुहोस्, 32 पनि दिन सकिनँ भनेको फेल भयो। हेर्नुहोस्, चौटा खान आएको बोली झोलमा डुबेर मरी भने जस्तो यथार्थ बोलिरहेको छु कि मैले जनतालाई निराशा। ग्राउन्ड त यही हो नि हाम्रो, अहिले देखेको वस्तुस्थिति यही हो। हेर्नुहोस्, छोटकरी भन्दाखेरि यही होइन वस्तुस्थिति। अनि केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोकाएर स्थान हद तोकिएको विरुद्ध सर्वोच्चमा रिट भनेर आज भोलि अदालतले चाहिँ अहिलेको प्रधानमन्त्रीको नियुक्ति कानुन र संविधान सम्मत छैन भन्थ्यो भने हेर्नुहोस्, त्यो बेलामा परिस्थिति के हुन्छ, देशको साथ कतातिर जान्छ, कतातिर मोडिन्छ।
हो। सम्मिलित भएपछि 22 अरब उठाउने क्रममा जो लाइन काटिन थालेको छ र त्यस
सरकारले यो सङ्कटकालीन अवस्थामा आम नागरिक र उद्योगिक व्यवसायलाई राहत पनि दिनुपर्छ। उनीहरूले पनि बिल अनुरूपको चाहिँ तिर्नै पर्छ है। फेरि राज्यले बिल दिनु पर्यो, उद्योगिक व्यवसायले पनि तिर्न पर्यो। धन्दा चाहिँ को ठाउँमा पार्टी खोलेर समस्या समाधान हुँदैन। जति उद्योग धन्दा बन्द भयो नि त्यति पार्टी अलि थपियो। हेर्नुहोस्, थपिनु पर्थ्यो उद्योग धन्दा।
एकदम
हेर्नुहोस्,
होइन, फुलमलबाट चाहिँ केही आशा देखिनँ अब किन अथवा के भन्ने,
होइन त्यो नदेखिया होइन, होइन नदेखिएको होइन। फेरि समस्याको समाधान कसरी निकालौँ भन्दा लाइन पनि जोडिदिउँ, उद्योग पनि चलिरहन्छ, यता वार्ता पनि चलाइरहौँ। हेर्नुहोस्, हो बक्यौता पनि उठाउँ, नउठाउने नि फेरि उठाउनु त पर्यो नि, बिल अनुसारको उठाउनु पर्यो।
बक्यौता नै उठाउँ बिस्तारी पर्यो नि। 22 अरब छ,
22 अरब हो कि कति अरब हो?
वास्तविकता किन आउँदैन के यो किन जनता वास्तविकता आएन?
हो, यही त कुरो छ क्या, सबैभन्दा ठुलो कुरो यही हो। हेर्नुहोस्, अब यही परिस्थितिमा जेनजीको त कुनै पनि माग सम्बोधन नहुने भयो। जेनजी त सडक चाहिँ तपाईँको कोही शहीदको परिवारमध्ये कोही पनि मन्त्री बन्न लायक छैन त। अनि काठमाडौँको नेवार जहिले पनि आन्दोलनमा अगाडि आउन पर्ने, जहिले पनि पहिलो गोली खान पर्ने, पहिलो गोली खाएर ढल्न पर्ने, पहिलो शहीद हुन पर्ने, अनि गणपति लाल श्रेष्ठलाई चाहिँ मन्त्री बनाउनुको निमित्त चाहिँ अघिल्लो दिन एउटा कुरा गर्ने, भोलिपल्ट एउटा कुरा गर्ने, के भएको थियो फेरि? हेर्नुहोस्, काठमाडौँको नेवार मन्त्री हुन पर्यो भने चाहिँ सबैले छोडेको लास्टमा हुन पर्ने।
स्वागत छ अब कुराकानीको सुरुवात गरौँ।
धन्यवाद, नमस्कार।
अहिले जुन जेनजीबाट आएको सरकार, अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको सरकार जुन अत्यन्तै विवादित अथवा कन्ट्रोभर्सीमा परिरहेको अवस्थामा र विभिन्न चिन्ता र चासो छ, कसरी के हो, चुनाव कसरी गराउने अथवा मन्त्रीमण्डलले पूर्णता नपाइसकेपछिको अर्को समस्या बिचमा अत्यन्तै चर्चा रह्यो, 4जना मन्त्री बनाउने क्रममा 2जना बन्ने स्थिति आएन। यो कुराले पनि अलिकति आज आइसकेको अवस्था र यो सरकारको कतिको एउटा क्षमता र नैतिकता प्रयोग गर्छ भन्ने कुरा, त्यो सँगसँगै यो दिनसम्म सरकार बनेपछि के के गर्यो, बिचमा गृहमन्त्री समेत हटाउनुपर्छ भन्ने कुरा, यता बालेनसम्मको प्रभाव पर्यो भन्ने कुरा र एमएलएमा विभिन्न किसिमका सामाजिक सञ्जालमा चाहिँ मिडिया ट्रायल भइरहेको अवस्थाले गर्दा सरकार नै धरापमा अथवा साँच्चै मन्त्रीमण्डल गठन गर्ने क्रममा नै अत्यन्तै बढी चुकेको अवस्थामा के देखियो र विश्लेषक भएको नाताले तपाईँले सोचेको के थियो, हुँदैछ के यो सरकारको बारेमा कुरा गर्दा?
हेर्नुहोस्, यत्रो ठुलो शहादती भयो, यति चाहिँ 10 खरबभन्दा बढीको धनजनको क्षति भयो र त्यस पछाडिको उपलब्धिको रूपमा हामीले स्वीकार गरेको, जेनजी पुस्ताले स्वीकार गरेको, उनीहरूले रोजेको देशले महिला प्रधानमन्त्री पायो। तर प्रधानमन्त्री हुनुभएको आज 45 दिन पुरा हुँदाखेरि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले मन्त्रीमण्डलको पूर्णता दिन सक्नु भएको छैन। यता 45 दिन भयो मन्त्रीमण्डलको पूर्णता छैन, उता अब 4.5 महिना पछाडि निर्वाचन गर्न पर्ने छ, दिन आइसक्यो फागुन 21। हेर्नुहोस् है, अनि नियुक्ति भएका मन्त्रीहरू पनि विवादै विवादमा तानिएका छन्। अघिल्लो दोस्रो पटक नियुक्तिको लागि भनेर नाम अगाडि सारेका मन्त्री सङ्गीता मिश्रा, उहाँकै चाहिँ अख्तियारमा मुद्दा। अब मन्त्री हुन आएको मान्छे अब जेल जान पर्ने हो कि के हो? हेर्नुहोस् है, यहाँ के भयो भन्दा चौटा खाना आएको बोली झोलमा डुबेर मरी भने जस्तो मन्त्री खाना चाहिँ लोभ गरेर आएको अब अख्तियारको फन्दा परेर अब जेला पर्नुपर्ने हो के हो? सङ्गीता मिश्राको कुरा त्यो छ। स्वास्थ्य मन्त्री हुन उनी पनि चाहिँ तपाईँको चाहिँ राम्रै ढङ्गले चाहिँ तपाईँको चाहिँ उनको चलपल बधाई कति खाइसकेका थिइन् होला।
हुन लागिसकेको थियो।
अस्ति मात्रै फेरि तेस्रोपल्ट मन्त्रीमण्डल चाहिँ त पुनर्गठन भयो, विस्तार भयो। त्यहाँ पनि एकजना पात्रको सन्दर्भमा मुद्दै मुद्दाको चाङ भनियो। हेर्नु, मिडियामा त्यही ढङ्गले आयो होइन। विगतका हिस्ट्री चेक गर्दाखेरि चाहिँ मुद्दै मुद्दा भनेर चाहिँ आएको छ। हुन त उनले स्पष्टीकरण दिएका छन् त्यो सन्दर्भमा। त्यो कति के हो, अब फरार सूचीसम्मका कुराहरू आएका छन्, को के हो त्यो अब राज्यले अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्ला। हेर्नुहोस्, उता पहिलोपटक प्रधानमन्त्रीको शपथ ग्रहण सँगसँगै मन्त्रीमा नियुक्ति भएका गृहमन्त्रीज्यूको हिजै बेलुकाबाट राजीनामा माग्नु सुरु भइसक्यो। हेर्नुहोस्, बालेन शाहले भने बमोजिम तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत गृह सचिव र सिडिओलाई कारवाही नगरेको कारणले गर्दा बालेन शाह रुष्ट। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई भेटेर तुरुन्त गृहमन्त्रीलाई बर्खास्त गर्नु पर्यो भनेर हिजो तेस्रो पटक बालेन शाहले दबाब दिएको।
दबाब
बालेन शाहले दबाब दिने बित्तिकै उनको टिमका उनका कार्यकर्ताहरूले, जो कार्यकर्ता छन् उनका प्याटेन्ट कार्यकर्ता, खल्तीका कार्यकर्ताहरूले, सशक्त कार्यकर्ताहरूले चाहिँ गुरिल्ला शैलीमा साइबर हमला गरिसके।
सशक्त छन् हैन?
हेर्नुहोस्, र स्ट्याटस ल्याइसके। एमआरआरमा चाहिँ तपाईँको चाहिँ बालवाला गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागेको कुराहरू अहिले चर्चाको विषय बनेको छ, समाचार भनेर आइसक्यो। हेर्नुहोस्, 45 दिन भयो। यति बेला त जेनजी पुस्ताले जे जे एजेन्डा चाहिँ अगाडि सारेका थिए ती एजेन्डाहरूको पर्गेल्दै समाधान खोज्दै जान पर्ने र हिजोको सरकारले जस्तो बासी होइन हाताहाती रिजल्ट दिन पर्ने। बासी त हिजोको सरकारले दिएको थियो त, आश्वासन त हिजै दिन्थ्यो त। अहिले त के खोजेको भन्दा हाताहाती नगदा नगदी खोजे होइन जनताले, रिजल्ट चाहियो नगदा नगदी भनेको होइन। तर 45 दिनमा पनि यो सरकारको कार्यक्षमता हेर्ने हो भने मैले 100मा 32 दिन सकिनँ। हेर्नुहोस्, 32 पनि दिन सकिनँ भनेको फेल भयो। हेर्नुहोस्, भने अब फागुन 21मा कसरी निर्वाचन होला? हेर्नुहोस्, जबकि मुलुक खरानीको थुप्रो भएको छ, अर्थतन्त्र ध्वस्त छ, प्रहरीको मनोबल घटेको छ, पुरै गिरेको छ, उनीहरूको मनोबल अझै बढाउन सकिएको छैन होइन।
पुरै गिरेको छ।
उनीहरूलाई विभिन्न किसिमका तालिमहरू प्रशिक्षणहरू दिन पर्ने थियो होला, मनोसामाजिक परामर्श यी सबै दिन पर्ने थियो होला, त्यो दिन सकिएको छैन। हात हतियार 600-700 अहिले पनि बाहिर छन्, 6-7 हजार कैदीबन्दी अहिले पनि बाहिर छन्। दैनिक रूपमा ती कैदीबन्दीहरू जो भागेका थिए उनीहरूले दैनिक रूपमा आपराधिक गतिविधि गरिरहेछन्, घटना घटाइरहेछन्। हेर्नुहोस्, अब यो सबै परिस्थिति पर्गेल्दाखेरि यो जेनजी विद्रोह पछि बनेको सरकार पनि र उसका काम कारवाही पनि नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छा बाउको अनुहार भने जस्तो। हेर्नुहोस्, त्यत्रो 78 जनाको ज्यान गएको छ, सरकार बनेको छ, उपलब्धि मान्नै पर्यो। अब उपलब्धि मानौँ, रिजल्ट शून्य छ। हेर्नुहोस्, अहिले पनि जेनजीका 12वटा चाहिँ तपाईँको ग्रुप रहेछन्। हेर्नुहोस्, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी, रासपाको जेनजी, मधेसवादीको जेनजी, हिमालको जेनजी, पहाडको जेनजी, तराईको जेनजी, पश्चिमको जेनजी, सुदूरपूर्वको जेनजी, मध्यको जेनजी हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ अब हाइज्याकरहरूको पनि जेनजी। हेर्नुहोस्, अब यी सबैको आफ्नो माग छ। सबैलाई के चाहिएको रहेछ भने जो मरोस् भाँडमा जाओस्। हेर्नुहोस्, जो मरोस् मतलब छैन क्या, सब बिर्से, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्सिसके। चाहियो के भन्दा एक थान मन्त्री। हेर्नुहोस्, आफूले भने मान्छे मन्त्री, रोजेको मन्त्रालयको मन्त्री, यो रहेछ सबैको इच्छा, बुझिहाल्यो। र त्यही लासमाथि टेकेर मन्त्री हुन पाएन भने दल दर्ता गर्न गइहाल्ने। हेर्नुहोस्, अब अर्को बाटोबाट दल दर्ता गर्ने, चुनावमा जाने, सांसद हुने, फेरि मन्त्री नै।
उद्देश्य हेर्नुहोस् है, खालि मन्त्री नै रहेछ क्या। उद्योग धन्दा कल कारखाना सबै बन्द गर्ने, पार्टी खोल्ने। हेर्नुहोस् त, 25-30वटा उद्योग धन्दा कल कारखाना बन्द भए, 25-30 दल जति अहिले दर्ताको लागि निवेदन आएको छ।
भइरहेछ
हुँदा हुँदा विप्लव समेत गयो अरे भन्ने समाचार आएको छ।
हो, गइसक्यो।
अब भन्नुहोस् तपाईँ आफैले कि मैले चाहिँ यथार्थ बोलिरहेको छु कि मैले जनतालाई निराशा थुपारिरहेको छु? हेर्नुहोस्, ग्राउन्ड त यही हो नि, हाम्रो अहिले देखेको वस्तुस्थिति यही हो। हेर्नुहोस्, छोटकरी भन्दाखेरि यही होइन वस्तुस्थिति। अनि सत्य कुरा बोल्दाखेरि अब चाहिँ तपाईँको चाहिँ फेरि प्रधानमन्त्री गृहमन्त्रीको आँखा लाग्ला कि भन्ने डर छ। हेर्नुहोस्, भटाभट लाँदै होइन चाहिँ बयान लिँदै गरेको पनि देखिया छ। हेर्नुहोस्, बोलै नहुने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिबाट सरकारले जेनजीको माग पनि पुरा गर्नुपर्ने छ, फागुन 21 निर्वाचन गर्नुपर्ने छ र मन्त्रीमण्डलले पूर्णता पाउन पर्ने छ। अब यी सबै चुनौतीका चाङ सगरमाथा भएको छ, चुनौतीको चाङको। यो चुनौतीको चाङको सगरमाथालाई पर्गेल्दै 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 हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ सबैलाई चित्त बुझाएर कसरी लान सकिन्छ र त्यो हिम्मत अब यो सरकारको नेतृत्व गर्न सक्छ कि सक्दैन। हेर्नुहोस्, अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त मैले चिनेको श्रीमान सुशीला कार्की हेर्नुहोस् र अहिलेको सम्माननीय सुशीला चाहिँ तपाईँ कार्कीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ वास्तवमा आइरन लेडी नै हो। हेर्नुहोस्, उहाँसँग टिम गतिलो भयो भने उनीहरूले गर्न सक्नुहुन्छ। फेरि गतिलो टिम उहाँसँग हुने हो भने गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मै पनि चाहिँ तपाईँको चाहिँ उहाँको रोजाइको दुई चारजना पात्रमध्ये पर्छु कि म आफै पनि, किन भन्दा मैले उहाँसँग लामो चाहिँ बसाइ पनि गरेको छु। उहाँले मलाई ढाडस दिने त्यति मात्र होइन, एप्रिसिएटै गर्नुभएको थियो। हामी वाच गरिरहेछौँ, तपाईँले बोल्न छोड्नु हुँदैन, सत्य कुरा हो, सत्य कुरा बोल्नुपर्छ।
भ्रष्टाचार विरोधी, सुशासन, विभिन्न कुराका लागि।
तपाईँ अरू जस्तो बिहान एउटा दिउँसो एउटा बेलुका एउटा कुरा गर्नुहुन्न, कमसेकम आफ्नो चाहिँ तपाईँ एजेन्डामा तपाईँले अडान राख्नुहुन्छ, त्यो नै मलाई चित्त बुझ्छ भन्नुभएको थियो। अहिले म आफै पनि यसो हात जोडेर ल हजुर एकतार मन्त्री भन्ने हो भने वास्तवमा मैले तथास्तु पाउँछु होला जस्तो लाग्छ कि मलाई। तर अब यो सङ्कटको घडीमा यो समस्या समाधान गर्ने मान्छे त्यहाँ चाहिन्छ। सकेसम्म जेनजी पुस्ताकै प्रतिनिधित्व होस् भन्ने मेरो चाहना। हेर्नुहोस्, तर हेर्नुहोस् त जम्मा 10 जना मन्त्रीको मण्डलमा एकजना जेनजी पऱ्यो। हेर्नुहोस्, अब उनकै सन्दर्भमा पनि अब विभिन्न अनलाइनले विभिन्न कुरा लेख्न थाले। हेर्नुहोस् है, विवादै विवाद, कोही के भनेर अन्तर्वार्ता दिइरहेछन्, कोही के भनेर अन्तर्वार्ता दिइरहेछन्, कोहीले चाहिँ 4-5 वर्ष अगाडिको चाहिँ तपाईँको चाहिँ घटना दोहोऱ्याइरहेछन्, के हो कसो हो।
हो,
त्यसले गर्दा अब यहाँ त यो देशमा निष्कलङ्क मान्छे छैन क्या हो भन्ने लाग्न थाल्यो मलाई।
ए जोडिएकै छ केही।
हेर्नुहोस्, यसो हेर्दाखेरि होइन चाहिँ तपाईँको कसैको चाहिँ तपाईँको सात पुस्ते थाहा पाउनु छ भने उसको नाम अहिले मन्त्रीमा पठाउँदा हुन्छ। मन्त्रीमा जसको नाम चर्चामा आउँछ उसको चाहिँ सात पुस्ते बायोडाटा त्यो हिस्ट्री चेक चाहिँ हुने रहेछ भन्ने कुरा अहिले पुष्टि भइरहेछ। अब यो परिस्थितिमा यस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ चुनौतीका बिच सबै कुरा सम्भव गर्नुपर्ने छ, सबैको चित्त बुझाउनु पर्ने छ। अब यसमा प्रधानमन्त्रीज्यूले कुन चाहिँ तरिकाबाट, कुन विधिबाट चाहिँ यसलाई चाहिँ निकास दिनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
होइन, गृहमन्त्री आफै भन्नुभयो म कन्फ्युज हुन पर्ने अहिले आएपछि, यो पद लिएपछि म आफैले भनेको कुरा विश्वास गर्न सक्ने स्थिति आएन, के हो कसो हो भनेर आफै एउटा कुरा गर्नुभयो नि त राष्ट्रिय मिडिया गएर। यसले के बुझाउने जनतामा, यो के हो यो चाहिँ?
हेर्नुहोस्, यो मैले तपाईँलाई डे फर्स्टमै यसरी नै बसेर के भनेको थिएँ भन्दा हामीले यत्रो दशक, एक दशकदेखि बोल्न थाल्यौँ मिडियामा, एक दशकदेखि बोल्दाखेरि राइट म्यान राइट प्लेसको कुरा गरेका छौँ। अहिलेको गृहमन्त्रीज्यू जो हुनुहुन्छ उहाँको राइट म्यान राइट प्लेसको हिसाबले कानुन मन्त्री हो। उहाँलाई यो गृहमन्त्री भन्ने पद बोकाको मुखमा कुपिण्डो हुन्छ है। हेर्नुहोस्, उहाँले धान्न सक्नुहुन्न। हेर्नुहोस्, मैले त्यति बेलै भनेको। अब मान्छे हो, हेर्नुहोस्, अलिकति स्वार्थ हुन्छ होइन, महत्त्वाकाङ्क्षा हुन्छ, सकेसम्म प्रधानमन्त्री नै खाउँ, उप खाउँ, नभए नि गृह खाउँ, अर्थ खाउँ, त्यो हुन्छ नि।
दबाब पनि पर्ला।
त्यो उहाँलाई पऱ्यो होला। आज हेर्नुहोस् त, अब आफैले आफैको कार्यक्षमतामाथि प्रश्न चिन्ह उठाउन पर्यो। अब हुँदा हुँदा बालेन शाहको कार्यकर्ता त लागि नै सक्यो भनेर आइ नै सक्यो। अब कति सत्य हो कति असत्य हो भनिसके पछाडि अब यसले के देखायो भन्दा अब जेनजी पुस्ताको माग बमोजिम अथवा जसको कोटको खल्तीबाट बनेको मन्त्री भए पनि अथवा हिजै चाहिँ तपाईँको प्रि प्लान होइन त्यो ग्रान्ड डिजाइन अन्तर्गत बनेका मन्त्री भए पनि अब 45 दिन पनि टिक्न सकेन भने त यसले त निराशा बाहेक अरू त थप्दैन। फेरि हेर्नुहोस्, हट्ने चाहिँ राख्ने, हट्ने त हिजो पनि हुन्थ्यो होइन, त्यो नहोस् भनेर न आज चाहिँ तपाईँको चाहिँ योग्य मान्छेहरू छान्न पऱ्यो भनेर यत्रो परिस्थिति चाहिँ तपाईँको चाहिँ आन्दोलन भएको, गैरदलीय मान्छेलाई ल्याएको। हुन त अब गैरदलीय कसलाई भन्नु, यो देशमा गैरदलीय हुन त कोही नै रहन्छ। अब एकजना चाहिँ अधिवक्ताले बोलिरहेको थिए, अहिलेका गृहमन्त्रीको पनि हिजोको राजनीतिक पृष्ठभूमि के हो, उहाँको श्रीमतीको राजनीतिक पृष्ठभूमि के हो, सबै खोतलिरहेको थिए। हेर्नुहोस् है, त्यो के हो उहाँहरू आफैले जानुन् त्यो कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब मन्त्रीहरू आफैले आफ्नो कारबाही काम कारबाहीको चाहिँ ममा भन्दा हुन्छ क्या, कसले कति काम गर्न सक्यो, कति काम गर्न सकेन, को स्टन्ट गर्न चाहिँ रुचाउँछ, को क्यामेरा बिना हिँड्दै हिँड्दैन होइन। अहिले काम गर्ने हो कि क्यामेरा लिएर हिँड्ने होइन क्या, जता पनि क्यामेरा लिएर हिँड्ने, आफ्नो पकेटका चाहिँ मिडियाहरू लिएर हिँड्ने। हेर्नुहोस्, फेरि जय जयकार गर्न लाउने, काम गर्नु छैन जय जयकार चाहियो। यो त हिजोको परिपाटी भयो नि, हिजो पनि थियो त, काङ्ग्रेसको आफ्नै मिडिया थियो, एमालेको आफ्नै मिडिया थियो होइन, माओवादीको आफ्नै मिडिया थियो, मन्त्रीहरू चाहिँ मिडिया बोकेर हिँड्थे, जय जयकार गर्थ्यो होइन, तलका चाहिँ तपाईँको चाहिँ भक्तहरूले ताली बजाउँथ्यो, त्यो त हिजो पनि थियो त, फेरि आज पनि त्यही गर्ने त भने क्या। हुँदा हुँदा कस्तो चाहिँ एउटा हरिबिजोग अवस्था देखियो भन्दा महावीर पुन साँच्चै सोझो मान्छे हो क्या, मेरै गाउँले हो होइन, त्यस्तो सोझो मान्छे बालवाला मन्त्रीलाई पत्रकार सम्मेलन गर्दाखेरि घाँटीभरि चाहिँ माइकको माला लगाइदियो। हेर्नुहोस् कस्तो त्यो दुईवटा कान र नाकतिर पनि जोड्दैन, हेर्नुहोस् त्यति बाँकी देखियो होइन भने सबैको घाँटीभित्र त्यो माइकको मालै माला लगाइदिए। त्योसम्म पनि गर्न भ्याए क्या। भनिसके पछाडि अब कतिपयलाई यो चाहिँ तपाईँको चाहिँ भाइरल हुने रोग परेको छ, कतिपय मिडिया नबोकी कहाँ हिँड्दै हिँड्दैनन्, मिडियाले नै चाहिँ तपाईँको चाहिँ आस यो सब परिस्थितिसम्म पुर्याएकाहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ स्टन्टले भन्दा पनि होइन चाहिँ तपाईँको चाहिँ जनताले देखिने गरी काम गर्नुपर्ने, उहाँहरू क्यामेराले देखे पुग्यो, जनताले देखे देखोस् नदेखे नदेखोस् भन्नुहुन्छ। त्यस पछाडि अब यो परिणाम आएछ, गृहमन्त्रीज्यू आफै बिहा हुने अवस्था आयो। हेर्नुहोस्, अब गृहमन्त्री नै बिहा हुने अवस्था आइसकेपछि प्रधानमन्त्री के हुने होला फेरि।
होइन, यो परिवर्तन पछिको आशा ठुलो छ अझै पनि, त्यसलाई अब हेर्दै जाउँ होइन, त्यो विषयमा सबैले सहयोग गर्नुपर्छ। तर जस्तै कुलमान घिसिङ जुन ऊर्जा मन्त्री हुन्छ, उहाँको एउटा क्रेज त्यो बेलाको र उहाँले गरेका काममा सबैले मन पराएको कुरा सँगसँगै अहिले मन्त्री नै भइसकेपछि यो कुरा आशा अत्यन्तै माथि हुँदाहुँदै उहाँको एक्सन जुन डेडिकेटेड ट्रङ्क लाइनसँग सम्बन्धित भएपछि 22 अरब उठाउने क्रममा जुन विद्युत लाइन काटिन थालेको छ र त्यसपछि धेरै विद्युत लाइन काटिसकेपछिका उद्योगीहरूले चाबी बुझाउने स्थितिको लाइन लागेको अवस्था आइराख्ने अवस्थामा उहाँ अहिले भारत जानुभएको छ। यसले ठुलो सङ्कट अथवा यसले कस्तो कुरो निम्ताउँदैछ, यो चाहिँ अलिकति सिरियस कुरा देशका लागि।
हेर्नुहोस्, यसमा मैले दुईटा पाटोबाट यसको चाहिँ व्याख्या गर्छु। हेर्नुहोस्, र म आफै पनि यो पछिल्लो जेनजी आन्दोलन पछाडिको परिदृश्यलाई एउटा र त्यस अगाडिको परिदृश्यलाई चाहिँ एक ढङ्गले चाहिँ म मूल्याङ्कन गर्ने पक्षमा अहिले म पुगेको छु। किन भन्दा जेनजीको विद्रोह अथवा प्रदर्शन पछाडि होइन आन्दोलनले जुन ढङ्गले चाहिँ तपाईँ हिंसात्मक रूप लियो, देश खरानी भयो होइन, उद्योग धन्दाहरू चाहिँ खरानी भए, भाटभटेनी जलेर नष्ट भयो, 15 अरबभन्दा बढी नष्ट भयो, हायात होटलको 70% अकुपेन्सी सबै चाहिँ जलेर नष्ट भयो, उसले कामदारलाई चाहिँ अनिश्चितकालको निम्ति भनेर बिदा दियो, हेर्नुहोस् त्यो मेन्टेनेन्सको निमित्त भनेर अरू उद्योग धन्दा कल कारखाना पनि चाहिँ जलेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा फेरि राज्य निर्मम भएर उद्योगको लाइन काट्नतिर लाग्यो भने यसको अन्तत्वगत प्रत्यक्ष असर चाहिँ कसलाई पर्दो रहेछ भनेर यसो गम्दाखेरि चाहिँ त्यो लेमेनलाई पर्दो रहेछ, जो दिनभरि ज्याला गर्यो, 1000-1500 कमायो, बेलुका चामल किनेर घरमा चाहिँ तपाईँको लगेर भात पकायो खायो। हेर्नुहोस्, आजको त्यो छाक टर्यो, उसको 1 रुपियाँ पनि बच्दैन। फेरि भोलि बिहान गयो, काम गर्यो, फेरि भोलि बेलुकाको चाहिँ उसले छाक टार्यो। अब त्यो लेमेनको सङ्ख्या लक्ष्मी पूजाको दिनदेखि औद्योगिक क्षेत्रको लाइन काट्दाखेरि, कुलमान घिसिङले काट्दाखेरि, प्राधिकरणले काट्दाखेरि चाहिँ करिब करिब 1.5-2 लाखको सङ्ख्यामा त्यो जनसङ्ख्या प्रभावित भएको छ। त्यो नेपाली हो कि प्रत्यक्ष प्रभावित।
प्रत्यक्ष।
हेर्नुहोस्, अब त्यो माथिल्लो तहको हाकिमहरू यिनीहरूले त पहिले कमाएर राखेका हुन्छन्, उनीहरू खान्छन्, 2-4 वर्ष बन्द भने उनीहरूलाई केही भएन। हेर्नुहोस्, तर त्यो लेमनलाई प्रभाव पर्यो। अर्को अहिले सिमेन्ट, छड, इन्धन यी सबैको चाहिँ मूल्य हेर्नुहोस्। अब बिस्तारै खाद्यान्नको मूल्य हेर्नुहोस्, 3000 बोराको चामल 6000 बोरा पर्छ, 600 बोराको सिमेन्ट 1200 बोरा पर्छ। हेर्नुहोस्, 130को डन्डी 260 पर्छ। त्यसको असर कसलाई पर्छ भन्नुहोस् त? सरकारलाई पनि पर्छ। सरकारको पनि विकास बजेट जो चाहिँ तपाईँले विकास धमाधम भइरहेछ, पुल पुलेसहरू बनिरहेछ, त्यहाँ असर पर्ने भयो। हेर्नुहोस्, ठेकदारले त्यो चाहिँ सबै छोडेर हिँड्ने स्थिति हुन्छ। यता जनतालाई पनि त्यो लेमेनदेखि लिएर त्यो मध्यम वर्गको जनतालाई प्रत्यक्ष असर पर्ने भयो। अब कसैले घर बनाउनु पनि नसक्ने स्थिति भयो। हेर्नुहोस्, रोजगारी गुम्यो। हुँदा हुँदा जेनजी आन्दोलनभन्दा अगाडि दिनको 3500को दरले विदेशी थिए भने अब यो रोजगारी गुमिसकेपछि अब दिनको 7000को दरले विदेशी परिस्थिति भयो। हेर्नुहोस्, अब सरकारको उद्देश्य पासपोर्टै बेच्ने हो, पासपोर्टकै व्यापार गर्ने हो भने त मेरो भन्नु केही छैन। हेर्नुहोस्, होइन भने सरकारको दायित्व चाहिँ खालि औद्योगिक व्यवसायहरूले रोजगारी सिर्जना गर्दैस्, उसले कर तिरोस् भन्ने मात्रै होइन। हेर्नुहोस्, सरकारले यो सङ्कटकालीन अवस्थामा आम नागरिक र औद्योगिक व्यवसायलाई राहत पनि दिनुपर्छ। हेर्नुहोस्, हामीलाई पनि राहत दिनुपर्छ क्या सरकारले, जनतालाई पनि राहत दिनुपर्छ सङ्कटको बेलामा।
हो।
त्यही भएर त हामीले कर तिरेको। हेर्नुहोस्, हुन त हामीले कर तिरेर बनाएको चाहिँ संसद भवन, सिंहदरबार र सर्वोच्च अदालतमा राष्ट्रिय झन्डा उडेर जानेहरूले देखिस् तेरो जलायौँ भनेर पनि खुसी मनाए। राष्ट्रका गहना भनेकाहरूले गहना हो कि गलगाँड हो त्यो चाहिँ तपाईँको चाहिँ अब जनताले मूल्याङ्कन गरौँ। म कसैलाई व्यक्ति तोकेर कसैलाई भन्दिनँ। देखियो नि होइन, पूर्व मन्त्री समेत फोटो खिचाएको देखियो होइन, देखियो नि त्यो हाराहारी लाइनमा कलाकारहरू सँगसँगै पूर्व मन्त्रीले पनि सँगसँगै बसेर फोटो खिचाएको पनि देखियो।
हो।
त्यो डिजाइनै त्यही थियो कि के थियो मलाई थाहा छैन। तर यता औद्योगिक व्यवसायको पनि कर्तव्य हुन्छ, उनीहरूले पनि बिल अनुरूपको चाहिँ तिर्नै पर्छ है। फेरि राज्यले बिल दिनु पर्यो, औद्योगिक व्यवसायले पनि तिर्न पर्यो, त्यसमा किस्ता कति भर्नु पर्यो, के गर्नु पर्यो त्यो पनि उहाँहरूले भन्नु पर्यो। त्यसको निमित्त प्रधानमन्त्रीले इनिसिएसन लिएर प्रधानमन्त्रीले के भन्नु पर्यो भने कि उद्योग मन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री सबैलाई राखेर यो सङ्कटको घडीमा समाधानको बाटो खोजौँ, मध्यमार्गी बाटो खोजौँ, क्या समाधानको बाटो खोजौँ, सर्प पनि मरोस् लट्ठी पनि नमाचियोस्। हेर्नुहोस्, त्यो बाटो खोजौँ। त्यसको निमित्त सरकार पनि आफ्नो दायित्वबाट पछाडि हट्नु भएन र औद्योगिक व्यवसायीले पनि तिर्नुपर्ने कर्तव्यबाट पछाडि हट्नु भएन। तर औद्योगिक व्यवसायीले के भनेको छन् भन्दा हामीलाई बिल चाहियो। हेर्नुहोस्, सरकारले पनि सबैलाई छुट्टा छुट्टै बिल दिन सक्नु पर्यो। उनीहरूले के भनेका छन् अहिले भन्दा कि हामीले 6 महिना प्रयोग गरेको तर 2.5 वर्षको हामीलाई चाहिँ बिल आयो भनिरहेछन्। हेर्नुहोस्, त्यो पनि छानबिन गरिदिनु पर्यो। त्यो त प्रधानमन्त्रीज्यूले अभिभावक हो नि, प्रधानमन्त्री भनेको त उहाँले चाहिँ अभिभावकत्व भूमिका निर्वाह गरेर अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्री सबैलाई राखेर, व्यवसायी सबैलाई राखेर एउटा राउन्ड टेबलमा बसेर यसको समाधान निकाल्न पर्छ। उद्योग धन्दा बन्द गरेर उद्योग धन्दा चाहिँ को ठाउँमा पार्टी खोलेर समस्या समाधान हुँदैन। जति उद्योग धन्दा बन्द भयो नि त्यति पार्टी अलि थपियो। हेर्नुहोस्, थपिनु पर्थ्यो उद्योग धन्दा।
एकदम।
हेर्नुहोस्, उद्योग धन्दा बन्द गर्ने अनि पार्टी खोल्नेतिर हामी लाग्यौँ। अनि हाम्रो मुलुक चाहिँ तपाईँको चाहिँ के सबैको उद्देश्य चाहिँ यो देशलाई फेलर स्टेट बनाउने अनि नेपाल भन्ने देश चाहिँ गुगलमा खोज्दा भेटिने, भूगोलमा खोज्दा नभेटिने बनाउनु खोजेको हो। सबैको उद्देश्य त्यही हो। त्यो भने हो भनिदिनु पर्यो। होइन भने जो मन्त्री राइट म्यान राइट प्लेस छ, गणपति लाल श्रेष्ठ, उनी संस्कृति चाहिँ तपाईँ सम्पदा प्रेमी मान्छे, काठमाडौँको नेवार हो स्थानीय, हरेक आन्दोलनमा काठमाडौँको नेवारले पहिले गोली खाएको हुन्छ। उसलाई मन्त्री उनको क्षमता अनुसार राइट म्यान राइट प्लेस अनुसारमा चाहिँ तपाईँको चाहिँ भन्दाखेरि अघिल्लो दिन हुन्छ भन्ने शपथ ग्रहण गर्ने दिन चाहिँ होइन, अर्को फेरफार पऱ्यो भन्ने कसले फेरि हो?
त्यहाँ खेल चाहिँ कहाँबाट आयो त्यस्तो?
हेर्नुहोस्, कसले गर्यो यो खेल? अब हिजोको जस्तै बिचौलियाहरू छिर्यो भन्ने चाहिँ हेर्नुहोस्। अनि हिजो बिचौलियाकोलाई मन्त्री बिचौलियाले छान्ने, मन्त्री चाहिँ तपाईँको चाहिँ कोर्टबाट छान्ने, मन्त्री समिति सम्झिन ल्याउने त हिजो पनि थियो त, अनि आज पनि त्यही हो त। त्यस कारणले गर्दाखेरि तुरुन्त प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ, गणपतिलाल श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तुरुन्त बनाउनु पर्यो। त्यो भयो भने तपाईँको अलिकति साथ जोगिन्छ, होइन भने सबै ठाउँमा विवादै विवाद सिर्जना गरेर होइन घर चाहिँ मन्त्री छान्नै चाहिँ तपाईँको चाहिँ त्यो आलो खाँचो प्रवृत्ति छ। हेर्नुहोस्, मान्छेको हिस्ट्री चेक गरिरहेको छैन, मन्त्री भनिदिएको छ। हेर्नुहोस्, यहाँ त कतिसम्म चाहिँ तपाईँ अलिक ट्रोल बनिरहेको छ भन्दा चाहिँ अलिक चिटिक्क चटाएको परे नै सरकार मन्त्री खोजिरहेको छ, फेरि झ्याप्प समातेर ल शपथ ग्रहण गराइदिएला भन्छन्। हेर्नुहोस्, त्यो परिस्थिति भइसकेको छ।
होइन, फुलमानबाट चाहिँ केही आशा देखिनँ अब किन अथवा के भन्ने?
होइन, त्यो नदेखिया होइन, होइन नदेखिएको होइन। फेरि उनले हिजो काम गरेर देखाएका छन्, हामीले नै एप्रिसिएट गरेको, हामीले नै उनलाई चाहिँ पटक पटक जोगाउने प्रयत्न गरेको, तत्कालीन सरकारहरूले बर्खास्त गरेको, तैपनि हामीले चाहिँ उनलाई समर्थन गरिरहेको।
एकदम
तर अहिले मैले भन्नु खोजेको के भन्दा उनी विभागीय मन्त्री भएको कारणले गर्दा लाइन काटेर समस्या समाधान हुने होइन। समस्याको समाधान कसरी निकालौँ भन्दा लाइन पनि जोडिदिउँ, उद्योग पनि चलिरहन्छ, यता वार्ता पनि चलाइरहौँ। हेर्नुहोस्, हो बक्यौता पनि उठाउँ, नउठाउने नि, फेरि उठाउनु त पर्यो नि, बिल अनुसारको उठाउनु पर्यो।
बक्यौता नि उठाउँ बिस्तारी पर्यो नि। 22 अरब छ।
22 अरब हो कि कति अरब हो, यही त कुरो छ क्या, सबैभन्दा ठुलो कुरो यही हो।
वास्तविकता किन आउँदैन के यो किन जनता वास्तविकता आएन?
हेर्नुहोस्, कति अरब हो बिल अनुसारको, फेरि म दोहोऱ्याएर भन्छु, बिल अनुसारको तिर्न औद्योगिक व्यवसायहरू तयार छन्। यो कुरा मैले दुई तिनवटा अन्तर्वार्तामा औद्योगिक व्यवसायहरूको कुरा सुनेको छु। बिल दिउँ, त्यसमा एकैचोटि तिर्न सकिँदैन अवस्था छैन भने 20-22 किस्ता, कति किस्ता हो, 10 किस्ता अथवा 30 किस्ता हो कि कति किस्ता प्रस्तुत गर्नु भन्नु छ क्या मेरो कुरो चाहिँ। उनी ठिक हुन्, उनी बेठिक होइनन्, हेर्नुहोस्, तर कार्यशैली चाहिँ परिवर्तन गर्नु भन्ने छ मेरो। हेर्नुहोस्, अब फेरि हिजोको जस्तो तँलाई देखाइदिन्छु भन्ने परिस्थितिमा जान त भएन नि। हेर्नुहोस्, प्रतिशोध भन्नु भयो हुन भएन क्या, यहाँ समाधान निकाल्न पर्यो, प्रतिशोध होइन।
प्रतिशोधको कुरा आएन।
समस्याको समाधान निकालौँ, गाँठो फुकाउँ, गाँठो नफुकाइकन हेर्नुहोस्, दुई चारजना उद्योगिक व्यवसायीले मलाई सिधै फोन गरेर के भने भन्दा, जसको यो बकौता सकौता केही हिसाब किताब केही छैन, हेर्नुहोस्, एनआरएनए चाहिँ तपाईँको चाहिँ उनीहरूले आएर नेपालमा लगानी गरेका थिए, उनीहरूले पनि के भने भन्दा हाम्रो त वासस्थानदेखि लिएर सबै जलाए, अब तपाईँ आफै भन्नुहोस् हामी कसरी नेपालमा लगानी गरौँ।
त्यो त वास्तविकता हो।
हामी जन्मेको देश भनेर फर्केर आयौँ, लगानी यत्रो लिएर हस्पिटलमा लगानी गऱ्यौँ, उद्योग धन्दामा लगानी गऱ्यौँ, अब हामी नै टार्गेटमा पर्छौँ। हाम्रो यो सबै वासस्थान यस्तो सब फुटाएर चाहिँ तपाईँको हरिबिजोग बनाइदिए। हेर्नुहोस्, बाबुबाजेको चिनोदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ आगो जलाएर ध्वंस बनाइदिए भने अब हाम्रो न लगानी सुरक्षित छ, न हामी बस्नु त वासस्थान भयो। हेर्नुहोस्, हामी वास्तवमा अहिले चाहिँ तपाईँको चाहिँ भाडाको घरमा बस्नुपर्ने परिस्थिति भयो, जीवनमा कहिले भाडा घरमा नबसेका मान्छे भने अब हामी नेपाल चाहिँ माया लागेर मेरो जन्मेको देश भनेर अब कसरी बस्ने, अब हामी पलायन हुने स्थिति आयो भनेर मलाई भने। हेर्नुहोस्, एनआरएनए जो चाहिँ तपाईँको नेपालमा लगानी गरेकाहरू छन् भने मलाई त्यो कुराले चाहिँ मलाई बिझ्यो क्या, कि भएको पनि त्यही छ। फेरि हामीले देख्यौँ उपेन्द्र महतोहरूको, हेर्नुहोस् त सबै चाहिँ तपाईँ सखा बनाएको देख्यौँ होइन, उनीहरू त कमसेकम लगानी गर्न आएका थिए नि होइन। अब जस्तो हिल्टनकै कुरा गरौँ, अब सक्यो नि रोजगारी होइन, त्यसको विवाद के थियो, समाज सरकारले सल्टाउनु पर्थ्यो।
एकदम
हेर्नुहोस्, त्यसमा म भित्र जान चाहन्न, कसको लगानी हो के हो मलाई थाहा छैन, तर रोजगारी त गुम्यो नि हाम्रो भाइ छोराहरूको, दिदीबहिनीहरूको रोजगारी त गुम्यो नि, गुम्यो गुमेन भन्नुहोस् त, हातमा कति हजारको रोजगारी गुम्यो। यता चाहिँ उद्योग धन्दा 30वटाको चाहिँ तपाईँ बन्द गर्दाखेरि लाइन काट्दाखेरि कतिवटाको चाहिँ रोजगारी बन्द भयो। उद्योग वाणिज्य महासङ्घमा चाबी लिएर चाहिँ प्रधानमन्त्री भाटा जाने भन्दैछ, देशभरकै सबै बन्द गर्ने भन्दैछ।
भने
अब त्यसको असर के हुन्छ? मैले खालि चाहिँ यसको समाधान खोजौँ भने मात्रै हो, म कसैको पनि पक्षपाती होइन। हेर्नुहोस् कि व्यापारीले पनि आफ्नो बिजनेस इथिक्स बिर्सन हुँदैन, राजनीतिक दलले पनि त्यो पोलिटिकल इथिक्स बिर्सिनु हुँदैन, ब्युरोक्र्याटले पनि त्यो ब्युरोक्रेसीको इथिक्स बिर्सिनु हुँदैन, सरकारमा बस्नेहरूले पनि त्यो सरकारको गभर्मेन्ट इथिक्स बिर्सिन हुँदैन भनेर मैले सम्झाएको मात्रै हो कि सङ्कटको बेलामा देश कसरी चलाउने सरकारको नेतृत्वमा बसेकोले यो कुरा चाहिँ राम्ररी बुझुन्। त्यसले गर्दा म अहिले नै के चाहिँ आग्रह गर्छु प्रधानमन्त्रीज्यूलाई भन्दा, उद्योग धन्दा तुरुन्त लाइन जोडेर खोल्न दिउँ र वार्ताको ढोका खोलेर वार्तामा बसिहाल्नु। हेर्नुहोस्, र बिल बमोजिमको बक्यौता पनि उठाउँ, बिल दिउँ, बिल बमोजिमको बक्यौता कति किस्ता गरेर हुन्छ त्यो पनि उठाउँ। हेर्नुहोस्, कसैलाई छोड्ने कुरा चाहिँ हुँदैन। फेरि हामी चाहिँ 200 भयो भने तिर्ने, अनि उनीहरूलाई चाहिँ करोड करोड छोड्न मिल्छ त?
अरब छोड्न मिल्छ त्यो मिल्दैन नि, तर त्यो चाहिँ जेन्युन बिल दिउँ। 6 महिना प्रयोग गरेको हो कि 8 महिना हो कि 2.5 वर्षै हो कि कति हो, त्यो अनुसारको दिउँ र चाहिँ तपाईँको समस्या समाधान खोजौँ, गाँठो फुकौँ। यो गाँठो फुकाउन चाहिँ अब प्रधानमन्त्रीले नै इनिसिएसन लिनुपर्ने देखियो, होइन भने चाहिँ यहाँ चाहिँ जुङ्गाको लडाइँ जस्तो देखियो क्या। हेर्नुहोस्, जुङ्गाको लडाइँले त समस्या समाधान हुँदैन। हेर्नुहोस्, यसले के भन्दा एउटा पक्ष अहिले सिद्धिने, अर्को पक्ष भाले हुने, फेरि अर्को पक्ष भोलि भाले हुन्छ, यो सिद्धिन्छ, त्यही हो जुङ्गाको लडाइँले हुने त। त्यही कारण यसको समस्याको समाधान खोज्छु भन्ने मात्रै हो। अब यसमा प्रधानमन्त्रीज्यूको चाहिँ तपाईँको इनिसिएसन कसरी अगाडि बढ्छ होइन, मैले पनि अब उहाँसँग भेट्ने समय चाहिँ तपाईँ माग गरिरहेको छु प्रधानमन्त्रीज्यूसँग। अब के हुन्छ, अब उहाँले कति समय कहिले दिनुहुन्छ होइन, त्यसले गर्दा यो कुरा चाहिँ हामीले उठाउनै पर्ने अहिले भएको छ कि फेरि बेरोजगार बनाएर, जनतालाई बेरोजगार बनाएर पासपोर्टको व्यापार गरेर फेरि चाहिँ तपाईँको युवा युवतीलाई चाहिँ तपाईँको चाहिँ केन्यामा नाच्न जाने परिस्थिति, माल्टादेखि लिएर चाहिँ अनेक अनेक चाहिँ मुलुकहरूमा चाहिँ गएर दुःख पाउने होइन, जङ्की मार्ग के डङ्की मार्ग हुँदै चाहिँ हिँडेर अमेरिका जाने परिस्थिति नहोस्, देशभित्रै के गर्ने वातावरण होस् मात्र यसको निमित्त चाहिँ हामीले सोच्ने बेला भयो भन्ने लागेको मलाई।
यतापट्टि जस्तै अब यो सरकारले निर्वाचन गर्न सक्दैन भन्ने कुरा त विभिन्न हिसाबमा आयो। अब के होला कसो होला हेरौँ। अब निर्वाचन आयोगबाट पनि कुराकानी आइरहेको छ, सुरक्षा संयन्त्रको पनि बैठक बसेको देखिन्छ। यो हुँदै गर्दा विभिन्न ठुल्ठुला ठुला पार्टीका दलको कुरा सुन्ने हिसाबमा पनि अब नेपाली काङ्ग्रेसको कुरा के हो, एमालेको कुरा पनि सुनिँदैछ। जबकि काङ्ग्रेसका सभापति देउवा दम्पति अहिले सिङ्गापुर जानुभएको छ उपचारका लागि, आज पुगिसक्नुभयो। यसले प्रभाव कसो देखाउँदैछ? यी नेतृत्व वर्गहरू यसरी हिँड्नु अथवा चाहिँ नै यसको असर, जबकि नेतृत्व हस्तान्तरण गर्नु भन्ने कुरा पनि हामीले धेरै बहस गरिसक्यौँ, यसले कस्तो प्रभाव देखाउँदैछ यहाँ यो कुरा अलिकति भन्नुहोस् त।
अब हेर्नुहोस्, यसको चाहिँ पहिलो बिन्दु आजको यो भर्खर आएको न्युज छ, यहाँबाट सुरु हुन्छ। सुशीला कार्कीको नियुक्ति विरुद्ध भोलि सुनवाई, सर्वोच्चमा धमाधम माइक जडान भनेर आइरहेछ आज न्युज। हेर्नुहोस्, यो सरकारको नियुक्ति कति कानुन सम्मत कति कानुन सम्मत छैन भन्ने कुरा अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले व्याख्या गरेकै गरे हुनुहुन्छ दैनिक जसो। हेर्नुहोस्, अब यही बिचमा चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामा माग्न थालेको कुराहरू आइरहेछ।
एकदम।
हेर्नुहोस्, यही बिचमा अर्को अझै चाहिँ तपाईँको चाहिँ डेन्जर कुरा के आएको छ भन्दा केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोकाएर स्थान हद तोकिएको विरुद्ध सर्वोच्चमा रिट भनेर आज एकजना अधिवक्ता समथिङ के सिलवाल भन्ने उहाँले चाहिँ आज सर्वोच्चमा रिट हाल्नु भएको छ।
हो।
हेर्नुहोस्, यो समय मात्रै होला र यो चाहिँ तपाईँको चाहिँ विषय अदालतको विषय हो, अहिले हामीले बोल्ने ठाउँ छैन। भोलि अदालतले चाहिँ अहिलेको प्रधानमन्त्रीको नियुक्ति कानुन र संविधान सम्मत छैन भनिदियो भने हेर्नुहोस्, त्यो बेलामा परिस्थिति के हुन्छ, देश कतातिर जान्छ, कतातिर मोडिन्छ। र यही परिस्थितिमा चाहिँ दलका नेताहरूले आम सभा अथवा र्यालीका कार्यक्रमहरू सुरु गरिसके। नेकपा एमाले अर्घाखाँचीमा र्याली नै निकाल्यो हिजो। हेर्नुहोस्, ठुलै र्याली निकाल्यो, ठुलै र्याली निकाल्यो। केपी शर्मा ओलीज्यू 3-4 पटक भयो गर्जिन थाल्नु भएको, चुनौतीका साथ गर्जिनु भएको छ। हेर्नुहोस् है, चुनौतीका साथ। यता नेपाली काङ्ग्रेस, माओवादी, अरू दलहरू जो चुनाव स्वीकार गरेर फागुन 21 को चुनावको तयारीमा लागेको जस्तो देखिन्छ, वरिष्ठ पत्रकार भन्नेहरूले नै यो सरकार फागुन 21 गतेको चुनाव गर्ने पक्षमा छैन, सरकारै चुनावको पक्षमा छैन भनेर भनिरहेछन्। अब भन्नुहोस् कि यसको चाहिँ समाधान कहाँबाट आउँछ? अब हेर्नुहोस्, यो त माखे साङ्लो भइसक्यो। हेर्नुहोस् है, त्यस कारण मैले पनि के देख्छु भन्दा यो देशमा चुनाव हुन्छ, तर यही परिस्थितिमा 82 सालमा चुनाव हुँदैन र चुनाव यो सरकारले चुनाव पनि गराउने त्यो अवसर पाउँदैन जस्तो मलाई लाग्छ।
तर अब जेनजीको मर्म त्यो पनि भनिरहनु भएको छ, तर जेनजीको मर्म र भावना हेर्ने भने अझै पनि काङ्ग्रेस, एमाले उनका आन्दोलन, उनका चाहिँ विभिन्न सङ्गठनका कुरा गर्नु जेनजीले कुन किसिमको रूपमा हेर्ला नि त भन्ने पनि कुरा आयो।
हेर्नुहोस्, यही त मुख्य कुरा यही हो क्या। यो के हो भन्दा यही यो मेयो मुख्य त्यो बिचको मेयोको वरिपरि गोरु घुमेर दाइँ हुने भने जस्तो मेयो भने त जेनजी हो नि।
एकदम।
अहिले के हुनु पर्थ्यो भन्दा कमसेकम पहिलो पटकको क्याबिनेट चाहिँ तपाईँ विस्तार हुँदैमा त्यहाँ चाहिँ प्रधानमन्त्री बाहेक अरू सबै जेनजी मन्त्री हुन पर्थ्यो। हेर्नुहोस्, त्यही चुकेको देखियो। अनि प्रधानमन्त्रीज्यूले आफूले शपथ ग्रहण गरिसके पछाडि सम्बोधन गर्ने क्रममा हेर्नुहोस्, जेनजीलाई सडकमै राखेर संविधान संशोधन गर्ने अथवा यो संविधानलाई चाहिँ अहिले निलम्बनमा राखेर यी 23 गतेको घटना घटाउनेलाई र 24 गतेको घटना घटाउनेलाई, हेर्नुहोस् है, 23 गते आम नरसंहार गर्नेलाई, 24 गते देशलाई खरानी बनाउनेलाई सबैलाई कानुनको दायरामा ल्याउन पर्थ्यो। हेर्नु, त्यो गर्न सक्नु भएन। दोस्रो त्यहाँ उहाँ चुक्नुभयो। अब त के भयो भन्दा रात अगरा पलायो। हेर्नुहोस्, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भइसक्यो। जेनजीको आन्दोलन भन्ने के हो भन्ने बेला भइसक्यो। हेर्नुहोस्, अब त हुँदा हुँदा जेनजी पनि विभाजित भयो, त्यहीँ खेल्न थालिसके दलका नेताहरूले, आफ्ना पार्टीभित्र चाहिँ जेनजी सङ्गठन खोल्न थालिसके। हेर्नुहोस् है, एउटा पार्टीले चाहिँ खटाएर सडकमा पठाउन थालिसक्यो। अब बोल्नु हुँदैन यहाँ धेरै, हेर्नुहोस्, बोल्ने परिस्थिति पनि छैन।
एकदम।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अन्यलै अन्यलको बिचबाट हेर्नुहोस्, यो कुहिरोको काग भएर चाहिँ तपाईँको चाहिँ त्यो कुहिरोलाई पर्गेलेर खुल्ला आकाशमा आउनुपर्ने छ, त्यहाँबाट समस्या निकाल्न पर्ने छ, समाधान निकाल्न पर्ने छ भनिसके पछाडि त चुकिसक्यो क्या। हेर्नुहोस्, जुन बिन्दुबाट सरकार अगाडि बढ्न पर्ने थियो त्यो बाटो बिराएर ऊ कुहिरोको काग भइसक्यो। अब अल्मलिने बाहेक अर्को ठाउँ छैन भनिसके पछाडि अब यही परिस्थितिमा जेनजीको त कुनै पनि माग सम्बोधन नहुने भयो। ऊ जेनजी त सडक चाहिँ तपाईँको कोही सडकमा छ, कोही दल खोलेर गइसक्यो। हेर्नुहोस्, जेनजीको नाममा दल खुलिसक्यो, कोही चाहिँ तारे होटलमा चाहिँ तपाईँको चाहिँ बैठक राखेर दल खोल्ने घोषणा गरिसके।
एकदम।
हिजो नेपो बेबी भन्ने, अनि नेपो बेबी भनेर विरोध गर्नेहरू पनि अनि तारे होटलमा गएर दल खोल्ने घोषणा गर्ने, के हो यो फेरि? हेर्नुहोस्, यो पनि त मिलेन नि, मिल्यो त। नेपो बेबी भनेर नेताको छोराछोरीको एक्सपोज गर्ने, अनि आफै फेरि तारे 5 तारे होटलमा गएर पत्रकार सम्मेलन गरेर अनि त्यो पनि कहाँ कहाँबाट फन्डेड भनेर आइरहेको छ, मलाई थाहा छैन आधिकारिक कुरो, धेरैले धेरै कुरा लेखिरहेछन्, अब त्यो उनीहरू नै जानु। अब त 5 तारे होटलमा गएर चाहिँ तपाईँको चाहिँ दल खोल्ने घोषणा गरेका छन् फेरि। अब के भयो यो फेरि? त्यो चेतै नभएको कि राजनीति चेतै नभएको कि होइन? कमसेकम जेनजीको विद्रोहबाट आएको भनिसके पछाडि माइतघर मण्डलामा गरे भए हुने अथवा बानेश्वरकै चोकमा गरे भए हुने होइन, ठाउँ त प्रशस्त थियो नि। तर उनीहरूलाई नि फेरि त्यही चाहिने रहेछ, 5 तारे होटलै चाहिने रहेछ। हेर्नुहोस्, जेनजीको प्रदर्शनमा चाहिँ तपाईँको चाहिँ उत्रेकाहरूलाई पनि घाइते शहीद परिवारको होइन, अर्कोलाई चाहिँ तपाईँको मन्त्री चाहिने रहेछ। देख्यो नि यस्तो कुरा। अहिले त्यो घाइतेलाई, एकजना घाइतेलाई मन्त्री बनाइदिए भए के खेर जान्थ्यो? शहीदको परिवारमध्ये कोही पनि मन्त्री बन्न लायक छैन त। अनि काठमाडौँको नेवार जहिले पनि आन्दोलनमा अगाडि आउन पर्ने, जहिले पनि पहिलो गोली खान पर्ने, पहिलो गोली खाएर ढल्न पर्ने, पहिलो शहीद हुन पर्ने, अनि गणपति लाल श्रेष्ठलाई चाहिँ मन्त्री बनाउनको निमित्त चाहिँ अघिल्लो दिन एउटा कुरा गर्ने, भोलिपल्ट एउटा कुरा गर्ने, के भएको थियो फेरि? हेर्नुहोस्, अनि नेवारलाई कहिले नपत्याउने, मधेसी पनि मन्त्री हुने, दलित पनि मन्त्री हुने, महिला पनि हुने, खस पनि हुने, बाहुन छेत्री सबै हुने, तर काठमाडौँको नेवार मन्त्री हुन पर्यो भने चाहिँ सबैले छोडेको लास्टमा हुन पर्ने। अनि फेरि अहिले देखेको विज्ञता हिसाबले गणपति लाल श्रेष्ठ मात्रै हो। हेर्नुहोस्, पर्यटन मन्त्रीको निमित्त योग्य भनेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निमित्त, तर उनकै मन्त्रालय खोसिने, यो के भएको, कसले खोसेको? कतै हिजोको जस्तै अब मन्त्री चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूले हाइज्याक गर्न त थालेनन्, आशंका यहाँ तुर्न थाल्यो। उता पानी बाँड्नेहरू मन्त्री बाँड्न थाल्ने। हेर्नुहोस्, अब अहिले हुँदा हुँदा चाहिँ तपाईँ बिचौलियाहरूले पनि मन्त्रीको पद चाहिँ हाइज्याक गर्न थाल्ने परिस्थिति भयो भने त अनि जेनजी आन्दोलनको उपलब्धि के त? हेर्नुहोस्, के आयो त्यो उपलब्धि? हेर्नुहोस्, हत्या हत्या फुस्सा होइन, मर्ने मरे, घाइते घाइते छन्। हेर्नुहोस्, अहिले पनि चाहिँ तपाईँको बाबुआमाको चाहिँ आँखामा आँसु चाहिँ तपाईँको चाहिँ पुछेको छैन। हेर्नुहोस्, रित्तिएको छैन, कतिको कोख रित्तियो, कतिको सिउँदो पोछियो, लास्टमा दुई चारजनालाई चाहिँ तपाईँको चिट्ठा पऱ्यो, सक्यो।
भनेपछि यतापट्टि अब देउवा दम्पति सिंहजनालाई पनि यहाँ धेरै हल्ला हल्ला भएको छ। काङ्ग्रेसका सभापति धेरै पटक प्रधानमन्त्री भएका, धेरैले लोकतान्त्रिक योद्धा भनिएको, यो कुरालाई कसरी बहस गरिन्छ?
अब यो चाहिँ यस्तो देखियो, 48 सालमा गृहमन्त्री भएको पहिलोचोटि, 82 सालसम्म चाहिँ तपाईँको चाहिँ नेतृत्वमै, 82 सालको अन्त्यतिर प्रधानमन्त्रीको लाइनमा बसेको मान्छे, 5वटा प्रधानमन्त्री भइसकेको, तर एउटा सामान्य 12 टाँका लागेको उपचार पनि देशभित्र रहेनछ, उनले पत्याएनन्।
हेर्नुहोस्, भनिसकेपछि कति निकममा नालायक रहेछन् यिनीहरू। हेर्नुहोस् त, जनताको छोरछोरीको च्वाट्ट काटेको हात यहीँ जोड्छ, जनता छोरीछोरीको मृगौला ट्रान्सप्लान्ट हुन्छ, हेर्नुहोस् है, लिभर ट्रान्सप्लान्ट हुन्छ, आँखाको सम्पूर्ण सर्जरी हुन्छ, टाउको खोलखाल गरेर सबै हुन्छ, मुटु सुटु सबैको काम हुन्छ यहीँ। हेर्नुहोस् है, तर यिनीहरूको चाहिँ 12 टाँका लागेको घाउ पनि नेपालमा उपचार असम्भव देखेर विश्वास नलागेर सिङ्गापुरमा चेकअप गर्ने, थाइल्यान्डमा उपचार गर्ने रे। ल हेर्नुहोस्, अघिल्लो पटक पनि आँखा उपचार यिनीहरू त्यही गर्यो। जब कि यत्रो आँखा हस्पिटल छ, सन्दुक रोहित छन् होइन, जसले संसारका चाहिँ तपाईँको चाहिँ दृष्टिविहीनलाई दृष्टि दिएर हिँडिरहेछन्, लाखौँलाई त्यत्रा त्यत्रा पुरस्कार पाइसके र आँखाको लेन्स त्यसरी सप्लाई गरिरहेछन्। नेपालबाट सबभन्दा ठुलो लार्ज स्केलमा सप्लाई हुने भनेकै आँखाको लेन्स हो। हेर्नुहोस्, त्यो भइरहेछ। तर शेरबहादुर देउवाको आँखाको चाहिँ तपाईँको चाहिँ समस्या आयो, चेकअप गर्न सिङ्गापुर र चाहिँ तपाईँको त्यसको ट्रिटमेन्ट चाहिँ कहाँ गरे, बैंककमा गरे होइन, अस्ति पनि अलि अगाडि गयो नि।
हो।
भने पछाडि अब फेरि पनि के गर्यो भन्दा 12 टाँका लाइन गरी चोट लाग्यो होइन, आन्दोलनकारीले चिरपटले हाने अथवा केले हाने, अनि अरू उपचार यहाँ भयो। अब फेरि चाहिँ अर्को त्यसको थप ट्रिटमेन्ट चाहिँ सिङ्गापुरमा गर्न पर्यो भनिसके पछाडि अब न यिनीहरूलाई शिक्षकको विश्वास छ सरकारी स्कुलको, त्यही भएर प्राइभेट स्कुलमा पढाउँछन्, न सरकारी हस्पिटलको विश्वास छ, न देशभित्रको हस्पिटलको विश्वास छ, बाहिर उपचार गर्न जान्छन्। अनि शेरबहादुर देउवा जसलाई भोट हालेर जिताएर पठायो त्यो जनताले सिटामोल खान पाउँदैन, मर्छ। शेरबहादुर देउवालाई 12 टाँका लाग्दाखेरि सिङ्गापुर जान्छ, नेपालबाट जाँदाखेरि खुरु खुरु हिँडेर जाने, सिङ्गापुर पुग्ने बित्तिकै व्हिलचेयर चढ्न पर्ने। हेर्नु त कस्तो चटक चटक हेर्नुहोस् त।
चेथेको देखिन अझै पनि होइन।
त्यही भएर मैले फेरि पनि भन्छु, डोज पुगेन, डोज पुगेन है, डोज पुगेन यिनीहरूलाई। डोज पुगेको भए त चेत्नु पर्दैन। हेर्नुहोस्, यो डोज नपुगेरै हो क्या। हेर्नुहोस्, यो एन्टिबायोटिकको पनि एक हप्ता खानुपर्ने एन्टिबायोटिक 6 दिन खाएर छोड्नुभयो भने फेरि अर्को एक हप्ता खानुपर्छ क्या। हेर्नुहोस्, एक दिन मात्रै छुटाउनु भयो भने फेरि रेगुलर एक हप्ता खानुपर्छ। हेर्नुहोस्, त्यो एन्टिबायोटिकको डोज नपुगे जस्तो यिनीहरूलाई डोज पुगेन, फेरि पनि यिनीहरू चाहिँ तपाईँको चाहिँ चेतेनन्, फेरि पुरानो रोग यिनीहरूले चाहिँ अगाडि बढाए होइन। त्यस कारणले गर्दाखेरि समस्या हामीले पहिलेदेखि पटक पटक भनेका थियौँ कि समस्या बुढी मोरी भन्ने होइन, समस्या काल पल्किएको फेरि पनि पल्क्यो। अब के के व्यवस्थापन गर्न गयो, साँच्ची उपचार गर्न गयो कि अरू व्यवस्थापन गर्न गयो कि कतिपयले देशै छोडेर भागे पनि भनेका छन् होइन। के हो त्यो म जान्दिनँ। हेर्नु, विभिन्न किसिमको समाचार बनाएको छ। फेरि यहाँ त समाचार त बनाइन्छ नि फेरि होइन, न्युज त यता फ्याक्ट्री छ क्या, बनाइन्छ
उहाँ उताबाट स्पष्टीकरण आयो भने भइहाल्यो त, हामी यति उपचार त्यसपछि आउँछ।
हो। त्यस कारणले गर्दाखेरि अब उहाँले पनि चाहिँ तपाईँको चाहिँ के उपचार भनेर चाहिँ विज्ञप्ति स्वीकृति पनि आएन।
खै त।
हेर्नुहोस्, त्यो आउनु पर्थ्यो। हेर्नुहोस्, रातको समयमा अरू चाहिँ यात्रु सँगसँगै चाहिँ भिआइपी कक्ष प्रयोग गर्न पाएन, त्यो राम्रो भयो। अरू यात्रु सँगसँगै लुकुलुरु हिँड्दै गए। नेपालबाट फुर्तीका साथ हिँड्दै गए मान्छे उहाँ पुग्ने बित्तिकै व्हिल चेयर, फेरि त्यो व्हिल चेयरमा चाहिँ टक्क बसेको छ आरजु म्याडम, फेरि यस्तो मोबाइल हेरेको छ, सेल्फी खिच्यायो के हो ठेगान छैन त्यो फेरि हेर्नुहोस् है। अनि आरजु म्याडमको र चाहिँ शेरबहादुर चाहिँ सरको चाहिँ फेरि व्हिल चेयर चाहिँ घिच्याउने चाहिँ फेरि उहाँहरूभन्दा बुढो मान्छे छ। हेर्नुहोस् है, कपाल फुलेको बुढो मान्छे छ। हेर्नु, त्यो लाख पनि लजाउनु पर्ने। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यिनीहरूलाई अझै पनि डोज पुगेन, डोज पुगे भए यो हुन्थेन।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।